छन्, छन्,
तपाईँहरूको आन्दोलनमै छन्,
आन्दोलनमा पनि छन्।
यहाँ सुलसुले व्यवहार देखाएर बसिरहेका छन्, सुलसुले व्यवहार देखाएर बसिरहेका छन्।
तपाईँले त रिसिङ क्षेत्रमा लात्तीले नै बजाउनु भयो।
बुझ्नुभयो? किन बजाउँदिनँ? मलाई त गाडीको साँचोले आज 2 नम्बर गेट हानेर गाडी बार फुटाउने मसँग हिम्मत छ।
गाडी चलाउन 2 नम्बर गियर लाएर
2 नम्बरको गियर हानेर म बार फुटाउन सक्ने मसँग क्षमता छ। बुझ्यो? जनताको पालो अब। युवा जागो, अहिले पनि तिमीहरू जाग्दैन नि। विदेशमा गएर काम गरेर तिमीहरूले कति पाउँछौ? हप्ता पाउँछौ तिमीहरूले 50-60 हजार पाउँछौ। 18 घन्टा काम गरेर तिमीहरूलाई यहाँबाट लैजान्छ एजेन्टले, त्यहाँ गएर तिमीहरूलाई बिक्री गर्छ, अर्को एजेन्ट आउँछ। तिमीहरूले उसले भनेको काम मानेनौ भने, गरेनौ भने तिमीहरूलाई लास दबाइदिन्छ, ऊँटको मासु ऊँटमा मिसाइदिन्छ तिमीहरूलाई। अलि बाठा चलाक छौ भने बाँचेर आउँछौ, त्यो पनि बाँच्न पाउँदैन। काठको बाकसमा तिमीहरू लास लिएर तिमीहरूको स्वास्नी छोरीहरूले यहाँ बलात्कार गरेको हुन्छ।
यो व्यवस्था कसले ल्याएको?
तिमीहरूले यो देखेका छौ? यो आज राजा सरकारको काममा पुग्दा पनि उनले दाउपेच गरेर बसिरहेको छ।
सरकार, यो गठबन्धन सरकारले ल्याएको।
यो जनताले उठाउनु पर्ने काम कुरा हो यो। अझसम्म तिमीहरूको कानमा तेल हालिदिइरहेको छ सरकारले। भोलि कहाँ? आज हाम्रो वर्ष महिनै पछि हाम्रो 4000 युवा विदेश गएका छन्। कतिवटा लास आउँछ गनेका छौ? कतिवटा लास आउँछ गनेका छौ?
यो मर्या सरकारलाई जति जनताले सरापे पनि यसलाई केही हावा पस्दैन।
भनेका छौ?
यो इज्जत नभएको सरकार, यो विजेती सरकार हो।
म पनि 18-20 वर्ष खाडी मुलुकमा गइरहेको बच्चा हो।
यो सरकारलाई इज्जतको डर भए यो सराप सुनेर बस्थ्यो।
तपाईँ कुन देश
म Saudi, Qatar, Malaysia, Dubai, Oman सबै घुमेर आएको बच्चा हो।
कति वर्ष बस्नुभयो?
म 18 वर्ष बसेर आएको बच्चा हो। बुझ्यो? बुझ्यो? तिमीहरू युवाहरू त के? ओहो, तिमीहरूलाई त ओटी छ, तिमीहरूलाई खान बस्न सुविधा छ, बच्चा तिमीहरू खुसी भएर जान्छौ। उहाँ गएर तिमीहरू उसमा गएर बस्नुपर्छ, एम्बेसीमा गएर बस्नुपर्छ।
तपाईँ बार तोड्न चाहिँ किन जानुभएको त?
भेडा बाख्राको व्यवहार गरेर राख्छस् विदेशीहरूले तिमीहरूलाई।
तपाईँ बार तोड्न किन जानुभयो?
किन जाँदिन? सधैँ हामीलाई यो बार किन बन्द गर्छस्? किन सरकार?
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो।
ओए सरकार सत्ता छोड, ओए सरकार जनताको सरकार चाहियो हामीलाई। यो सरकार, यो पार्टीको सरकारले हामीलाई हुँदैन।
हिन्दू सनातन धर्म की, पशुपतिनाथ की।
चाहियो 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 हिमाल बचाउन, पहाड बचाउन, तराई बचाउन, नेपाल बचाउन, नेपाली बचाउन, चाहियो चाहियो धर्म बचाउन।
हामी मान्दैनौँ यो लडभङ्गा सरकारले चलाएको देश। हामी जनता मान्दैनौँ। हामी जनताको हक अधिकारलाई यसले छोड्नै पर्छ, दिनै पर्छ। कसको विरुद्धमा लड्छ त्यो सरकार? आज जनतालाई त चाहेन भने यो सरकार किन सत्तामा बस्छ त?
दिदी के भयो?
बहिनी।
र म के भन्छु भने आन्दोलन भने लडाइँ गरेर, झगडा गरेर, ढुङ्गा हानेर, पानीको फोरा हानेर आन्दोलन गर्ने होइन। नेपाल सरकारले बुझ्ने भने यतिकै बुझ्छ, कसैसँग झाइ झगडा गर्न नि परेन, यो बोट बिरुवाहरूलाई भाँच्न पनि परेन होइन। हामी यसरी नै हाम्रो माहौल देखाएर नेपाल सरकारलाई हामी यहाँ छौँ है, हामीलाई पाउने अधिकार हामीले पाउने अधिकार र यो देशमा हिन्दू लगभग 100% नै भनौँ न, 1% चाहिँ अरू धर्मगुरुहरू हुनुहुन्छ होला, तर उहाँहरू पनि संलग्न हुन चाहेको। र अहिले एक दुईजना साथीहरू त यहाँनिर नेपाल प्रहरीका साथीहरू पनि यही हाम्रो भनौँ न यो नारामा जय जय भनेको पनि शून्य हो।
लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संघीयता खारेज गर, खारेज गर, खारेज गर। संघीयता खारेज गर, खारेज गर, खारेज गर। हिन्दू अधिराज्य नेपालको, भगवान श्री पशुपतिनाथको, नेपाल आमाको, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, हाम्रो भाषा हाम्रो भेष, सबैभन्दा
पछिल्लो पङ्क्तिमा रहेर यो र्यालीलाई अत्यन्तै आराधनाको काम गरिरहनु भएको छ। भक्त सज्जनवृन्दहरूले पछिल्लो पङ्क्तिमा रहेर अत्यन्तै यसलाई समर्थन गरिरहनु भएको छ। यो दिव्यता आज हामीलाई प्राप्त भएको छ। यसका लागि सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ।
यो सरकारलाई हामीले निकाल्नै पर्छ। यो गणतन्त्र खारिज गरेर हाम्रो हिन्दू राष्ट्र कायम गर्नुपर्छ। हामी जनता बाँच्न पाउने स्थिति छैन। यो सरकारलाई निकाल्नै पर्छ। यो केपी ओलीले जनतासित किन लडेर बस्छ? यो बुद्धि भएको सरकार हो भने अहिले भर्खर यो सत्ता छोडिदिनुपर्छ।
आज बार खोलेर पनि छोड्नेवाला छैन।
यो सरकारले हिजो राजा कसरी ल्याएको थियो, राजाले कसरी छोडेको थियो, आज त्यसै गरी जनतालाई छोडिदिनुपर्छ। यो चोर सरकार, यो लुटेरा सरकार, यो बदमास सरकार सत्तामा बस्न पाउँदैन। जनताको लागि अब हामी जनताले आफै देश चलाउँछौँ। हामी जनता एकता भइसकेका छौँ। सत्ता चलाउन सक्ने जनता सत्ता हाँक्नेमा जनता आइसकेका छौँ। ओए सरकार सत्ता छोड, ओए सरकार जनताको सरकार चाहियो हामीलाई। यो सरकार, यो पार्टीको सरकारले हामीलाई हुँदैन। हामी जनताको सरकार चाहिन्छ। आज हामीलाई मारेर, आज हत्या हिंसा पटक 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 हाम्रो दिनु भइरहेछ।
हामीलाई सरकार चाहिएन, सरकारै चाहिँदैन, विदेशीले बनाएको सरकार चाहिँदैन,
आज सरकारको कमजोरले गर्दा आज देश विदेशीको डलरमा हिँडेको छ सरकार, विदेशको डलरमा।
विदेशीले बनाएको सरकार चाहिँदैन।
अब हामी सिंहदरबार फोड्छौँ फोड्छौँ फोड्छौँ। आज हामीलाई जान दिएको छैन। अब यो हालतले हामी बस्नेवाला छैनौँ। यता घाममा बच्चा बोकेर, यहाँ एउटा बच्चा झन्डै मरेको छ चेपेर। आज सरकारले किन जनता सडकमा निक्ल्यो भनेर भन्नुपर्छ पर्दैन?
हाम्रो लागि भनेर यो बाटो
यो बुद्धि भएको सरकार हो भने आज यो लठभङ्गा सरकारले चलाएको देश हामी मान्दैनौँ।
कतिको तपाईँ
यो लठभङ्गा सरकारले चलाएको देश हामी जनता मान्दैनौँ। हामी जनताको हक अधिकारलाई यसले छोड्नै पर्छ, दिनै पर्छ। कसको विरुद्धमा लड्छ त्यो सरकार? आज जनतालाई त चाहेन भने यो सरकार किन सत्तामा बस्छ त? यो सरकार छिटोभन्दा छिटो जनतालाई अवरोध नगर, जनतासित नलड सरकार, छिटो सत्ता छोड्दे। हामी सङ्घीय गणतन्त्र खारिज नगरी हामी छोड्दैनौँ। र सत्ता स्थापना गर्छौँ, हाम्रो धर्म पालना गर्छौँ। कुनै हालतमा पनि हाम्रो यस्तो सुन्दर नेपाललाई हामी यस्तो बेइज्जती बलात्कार गर्न दिँदैनौँ। हाम्रो नेपाललाई बलात्कार गरिरहेछ ओ सरकार, तैँले रामचन्द्र पौडेल छिटो निस्कि, पर्सि इन्द्र जात्रा दिन हामी राजालाई स्थापना गर्छौँ। त यो धरती मातालाई बलात्कार गरेर बस्नु पाउँदैनस्। बुद्धि भएको रामचन्द्र पौडेल थियो भने कुनै राष्ट्रपति हुन जाँदैन थियो, यो पृथ्वी मातालाई बलात्कार गर्न जाँदैन थियो। ओए सरकार, त सरकार भएर बस्छस्, आज जनतालाई मारेर कुनै आधार पनि निस्कि सरकार निस्कि। यो गणतन्त्र सरकार हामी राख्दैनौँ। बलात्कार, हत्या, हिंसा जुन पृथ्वी आमालाई, धरती मातालाई बलात्कार गरेको छ, ओए सरकार त गणतन्त्र गाईको बथाना भैँसी मिसिन आएको छ। अब हामीलाई सिद्धियो, अब त्यो गणतन्त्रको दिन पुग्यो। 18 वर्षसम्म के गरिस्, के गरिस् 18 वर्षसम्म?
गाईको बथानमा सुँगुर मिसिन आएको छ
अझ पनि म जनताको लागि काम गर्छु रे। चोर फटा सरकार निस्कि।
यसै जय जनता भनेर।
जय जनता, जय देश।
तपाईँ चाहिँ किन आक्रोशित हुनुभएको यसरी?
तपाईँ रगत उम्ल्यो तपाईँको आज
तपाईँ चाहिँ किन यसरी आक्रोशित हुनुभएको?
अब त अर्कोपल्ट त छोड्नेवाला छैन,
नबोल्ने।
आज छोडिँदैन, आज छोडिँदैन।
छोड्नेवाला छैन।
आज यही लम्बा परेर बस्न परे पनि बस्छौँ। ज्यान तोड्न र छोड्न हामी तयार छौँ।
जनताको सरकार चाहियो क्या?
ज्यान छोड्न र लिन तयार छौँ, छोड्न र लिन तयार छौँ, हामी तयार छौँ।
गुन्डाको सरकार चाहियो? तस्करी सरकार हामी मान्न
ल
तपाईँको रगत उम्लेको हो, तातेको हो?
सक्दैनौँ।
हो, रगत तताएको गणतन्त्र र राष्ट्र नेताहरूले रगत तताएको, बुझ्नुभयो?
रगत तातेको होइन, यो जनतालाई सरकारले तताएको। जनता
तपाईँहरू नतात्नुहोस्, केही छैन।
यस विकृति ढङ्गले देश चलायो, त्यही भएर जनता तातेको।
पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो यो, बुझ्नुभयो?
मलाई बोल्नु।
आज पृथ्वीनारायण शाहले एकीकरण गरेर हस् स्वतन्त्र नेपाली भएर बाँच्न र बस्न पाएका थियौँ हामी। थिएनौँ। 46 सालदेखि गणतन्त्र के पायौ तिमीहरूले जनता भन,
पञ्चायतकालमा आज हत्या हिंसा भएको थियो, घर घरमा जनता मरेको थियो पञ्चायतकालमा।
के पायौ तिमीहरूले? के पायौ? आज तिमीहरूले ऋण लिन्छौ आफ्ना छोरा
हामीलाई यो चाहियो।
अब जनताले जिताएर पठाएका नेता होइनन् र?
दाजुभाइ होइन नि र?
होइनन् भन्नुहोस् त।
तिमीहरूलाई मान्यो, हाम्रो कुरा खायो, विदेशीको कुरा सुनेर नेपाली जनताहरूलाई कति गलामा पासो लाएर मर्ने बाध्यता बनाएको छ।
माइक कहाँ? नेपाली जनता नै सचेत हुनु पर्यो नि त। जनताले भोट दिएर पठाउँछन् नेतालाई,
नेपाली जनता त किन डलर र डलर पाएका छन्, कुर्सी पाएका छन्, ठाउँ ठाउँमा जागिर पाएका छन्।
चुनावमा भोट नदिनु पर्यो नि त जनताले।
झुट्टा आश्वासन जनतालाई दिएर यो सत्ता फालेर ल्याएको सत्ता हामीलाई चाहिँदैन।
आश्वासन दिएर हामीलाई झोले नेताहरूले हामीलाई अहिले पनि यहाँ छन् झोले नेता, छन् छन् यहाँ झोले नेता छन्, यहाँ पनि अझ पनि छन् छन् छन्।
किन आउने हो?
आन्दोलनमा पनि छन्।
यहाँ सुलसुले व्यवहार देखाएर बसिरहेका छन्, सुलसुले व्यवहार देखाएर बसिरहेका छन्।
तपाईँले त नेसनल क्षेत्रमा लात्तीले नै बजाउनु भयो,
बुझ्नुभयो? किन बजाउँदिनँ? मलाई त गाडीको साँचोले आज 2 नम्बर गेट हानेर गाडी बार फुटाउने मसँग हिम्मत छ।
गाडी चलाउन आउँछ नम्बर गियरमा।
2 नम्बर गियर लाएर।
2 नम्बरको गियर हानेर म बार फुटाउन सक्ने मसँग क्षमता छ। बुझ्यो?
जनताको सरकार चाहियो।
जनताको पालो अब। युवा जागो, अहिले पनि तिमीहरू जाग्दैन नि। विदेशीको विदेशमा गएर काम गरेर तिमीहरूले कति पाउँछौ? हप्ता पाउँछौ तिमीहरूले 50-60 हजार पाउँछौ। 18 घन्टा काम गरेर तिमीहरूलाई यहाँबाट लैजान्छ एजेन्टले, त्यहाँ गएर तिमीहरूलाई बिक्री गर्छ, अर्को एजेन्ट आउँछ। तिमीहरूले उसले भनेको काम मानेनौ भने, गरेनौ भने तिमीहरूलाई लास दबाइदिन्छ, ऊँटको मासु ऊँटमा मिसाइदिन्छ तिमीहरूलाई। अलि बाठा चलाक छौ भने बाँचेर आउँछौ, त्यो पनि बाँच्न पाउँदैन। काठको बाकसमा तिमीहरू लास लिएर तिमीहरूको स्वास्नी छोरीहरूले यहाँ बलात्कार गरेको हुन्छ।
यो व्यवस्था कसले ल्याएको?
तिमीहरूले यो देखेका छौ? यो आज राजा सरकारको कानमा पुग्दा पनि उनले दाउपेच गरेर बसिरहेको छ।
सरकार, यो गठबन्धन सरकारले ल्याएको।
यो जनताले उठाउनु पर्ने काम कुरा हो यो। अझसम्म तिमीहरूको कानमा तेल हालिदिइरहेको छ सरकारले। भोलि कहाँ? आज हाम्रो वर्ष महिनै पछि हाम्रो 4000 युवा विदेश गएका छन्। कतिवटा लास आउँछ गनेका छौ? कतिवटा लास आउँछ गनेका छौ?
यो मर्या सरकारलाई जति जनताले सरापे पनि यसलाई केही हावा पस्दैन।
भनेका छौ?
यो इज्जत नभएको सरकार, यो बीजेपी सरकार हो।
म पनि 18-20 वर्ष खाडी मुलुकमा गएर आएको बच्चा हो।
यो सरकारलाई इज्जतको डर भए यस्तो सराप सुनेर बस्थ्यो।
तपाईँ कुन देश,
म Saudi, Qatar, Malaysia, Dubai, Oman सबै घुमेर आएको बच्चा हो।
कति वर्ष बस्नुभयो?
म 18 वर्ष बसेर आएको बच्चा हो। बुझ्यो? बुझ्यो? तिमीहरू युवाहरू त के, ओहो तिमीहरूलाई त ओटी छ, तिमीहरूलाई खान बस्न सुविधा छ भन्छौ, तिमीहरू खुसी भएर जान्छौ। उहाँ गएर तिमीहरू उसमा गएर बस्नुपर्छ, एम्बेसीमा गएर बस्नुपर्छ।
अनि तपाईँ बार तोड्न चाहिँ किन जानुभयो त?
भेडा बाख्राको व्यवहार गरेर राख्छस् विदेशीहरूले तिमीहरूलाई।
तपाईँ बार तोड्न किन जानुभयो?
किन जाँदिन? सधैँ हामीलाई यो बार किन बन्द गर्छस्? किन सरकार किन बन्द गर्छस्? अरू बेलामा त खोलेर राख्छस्, हाम्रो आन्दोलन हुने बेलामा त किन बन्द गर्छस् सरकार? यो सरकारको कानमा लगेर खोलो। हामीले हिँड्न डुल्न पाउनुपर्छ। 24 घन्टा हाम्रो यो बार खुला, हामीले तिरेका पैसा छन् यहाँ।
अनि शान्तिपूर्ण आन्दोलन गर्छु भने अनि बार तोड्न हिँड्ने?
किनको शान्तिपूर्ण गर्नेले गर्छन्।
किन बार बन्द गरे? किन बन्द गर्नु पाउँछ जनतालाई?
हामीलाई परेको, हामीलाई बलेको आगो, हाम्रो मनभित्र बलेको आगो हामीले झिल्का खोल्नु पर्नेछ। हाम्रो मनभित्र मात्रै आगोको झिल्का पुरा राखेर हुँदैन, हामीले झिल्का खोल्नु पर्नेछ। एउटा सलाइको काठीले मात्रै होइन, त्यो सलाइको काठी 1000 सलाइको काठी बनाउनु पर्छ। आज 3 करोड सलाइको काठी बनाउनु पर्छ। एकपल्ट सलाइको काठीले बट्टाले 3 करोड जनताको झिल्का दिनुपर्छ हामीले।
तपाईँलाई रिस चाहिँ कोसँग हो?
मलाई सरकार चलाउने र झोले नेताहरू र सुलसुले नेताहरूदेखि रिस मलाई।
बालेन शाह जस्तो नेता मनपर्छ तपाईँलाई?
बहादुर शाह पनि चाहिँदैन, पर्दैन, बहादुर शाह पनि चाहिँदैन।
बालेन शाह चाहिन्न?
सरकारले के गर्दैन तपाईँलाई सरकारप्रति रिस हो?
सरकारले अहिले एक वर्षमा कति जनता जान्छन् विदेश? कति जान्छन् जनता? 4 देखेछौ? विदेशमा गएर, एम्बेसीमा गएर, एयरपोर्टमा गएर कति कति युवाहरूको बिचल्ली भएको छ देखेछौ? यता छोरा छोरी स्वास्नी बलात्कार र बलात्कृत भएर बस्नु परेको छ। मासुको चौटा सुद्धा ऋण तिर्न नसकेर मासुको चौटा सुद्धा निकालेछ, भित्र कोठामा घरमा तालचा लगाएका छन्।
जमघोलो साथीहरू, झन्डा रथ बसेर गाडी हजुरहरूको आफ्नो आफ्नो रथ झन्डालाई बिस्तारै
यही हो शोषणकारी सरकार, यही हो शोषणकारी सरकार,
अब अर्कोचोटिको आन्दोलनमा छोड्नेवाला छैन। अब आज चाहिँ यत्तिकै गर्ने
यही हो शोषणकारी सरकार।
झन्डा समेत आवश्यक पर्छ।
अनि आइपुग्यो भए के गर्ने होला नि?
सधैँ यस्तो गरेर हुन्छ जनतालाई?
प्रेसर धेरै हुन्छ अहिले, एकछिन नतात्नु, आनन्दले बस्नु।
सधैँ जनताहरूलाई यसरी उमाल्ने उमाल्ने थचार्ने, सधैँ जनताहरूलाई उमाल्ने उमाल्ने थचार्ने, यही हो सरकारको षड्यन्त्र।
पछिल्लो पङ्क्तिमा यो र्यालीलाई अत्यन्त आरामको काम गरिरहनु भएको छ। भक्त सन्तहरूले पछिल्लो पङ्क्तिमा रहेर अत्यन्तै यसलाई समर्थन गरिरहनु भएको छ। यो दिव्यता आज हामीलाई प्राप्त भएको छ। यसका लागि सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ।
र म के भन्छु भने आन्दोलन भने लडाइँ गरेर, झगडा गरेर, ढुङ्गा हानेर, पानीको फोरा हानेर आन्दोलन गर्ने होइन। नेपाल सरकारले बुझ्ने भने यतिकै बुझ्छ, कसैसँग झाइ झगडा गर्न नि परेन, यो बोट बिरुवाहरूलाई भाँच्न पनि परेन होइन। हामी यसरी नै हाम्रो माहौल देखाएर नेपाल सरकारलाई हामी यहाँ छौँ है, हामीलाई पाउने अधिकार, हामीले पाउने अधिकार र यो देशमा हिन्दू लगभग 100% भनौँ न, 1% चाहिँ अरू धर्मगुरुहरू हुनुहुन्छ होला, तर उहाँहरू पनि संलग्न हुन चाहेको। र अहिले एक दुईजना साथीहरू त यहाँनिर नेपाल प्रहरीका साथीहरू पनि यही हाम्रो भनौँ न यो नारामा जय जय भनेको पनि सुन्यौँ। हामीलाई साथमा दिइराख्नु भएको छ भने हामी शान्तिपूर्वकै यो देशमा हिन्दू राष्ट्र फेरि पुनर्स्थापनाको लागि र वैदिक सनातन धर्मको होइन सबैले संरक्षण गर्नुपर्छ र कोही कसैले कसैको धर्मलाई गाली गर्नुहुन्न। कोही क्रिस्चियन, मुस्लिम, इसाई के के भन्छन्, मबाट चाहिँ कहिले हुँदैन। यहाँ हाम्रो साथमा हुनुहुन्छ माताजी हुनुहुन्छ किन ए हाम्रो सीता माताजी लगायत गुरुजनहरू यहाँ धेरैजना हुनुहुन्छ। उहाँहरूको साथमा आएर एक ठाउँमा एकबद्ध भएर साथमा अगाडि बढेर बोल्न पाउँदा, हिँड्न पाउँदा आफैले आफैलाई भाग्यमानी महसुस गरेको छु।
यो कार्यक्रम कतिको सफल भयो जस्तो यहाँहरूलाई अनुभव भइरहेको छ?
यो सफल भयो नि, भव्य सफल।
एकदम भव्य सफल भएको छ। तर हेर्नु यहाँ राज्यले हेर्नु त हामी साधु सन्त गुरु महाराजहरू हिँड्ने बाटो, यो बानेश्वरको अत्यन्तै महत्त्वपूर्ण यात्रा गर्ने सबै साधु सन्त गुरुजनहरू हिँड्ने ठाउँमा यति भयङ्कर ठुल्ठुला वालहरू होइन, यत्र ठुला ठुला चाहिँ यो छेकबारहरू भएको छ। यो चाहिँ हाम्रो लागि नौलो कुरा हो, किनभने हामी धार्मिक अभियन्ता अथवा धार्मिक गुरुहरूले जहाँ पनि कुनै पनि स्थानमा यस्तो तारबारहरू यो विभिन्न खालको पर्खालहरू लाउनु पर्दैन। त्यसैले चोरले चोरको खुट्टा काट भन्दाखेरि उचाल्छ भने जस्तै हामीले पनि यहाँ शान्तिपूर्ण यात्रा भनेकै थियौँ। शान्तिपूर्ण यात्रामा यस्ता सन्त गुरुजनहरू जसले विभिन्न ठाउँमा अव्यवस्थित भएर विभिन्न कारणले बिमारी भएका ती बिमारी मनहरूलाई सुख शान्ति समृद्धितर्फ अगाडि बढाउनु हुने श्रद्धेय गुरुजनहरू हामी सबै यसरी आउँदै गर्दा ठुल्ठुला बारहरू रहेछन्। आज यो बारहरू अब हामीले धोती लगाएर यो माथि उक्लिनुपर्ने, यो माथि चढ्नुपर्ने, यस्तो खालको हाम्रो आजको यात्रा होइन। तर खबरदार, हामी चुप लागेर बस्दैनौँ। यदि हाम्रो वैदिक सनातन धर्म खलबलिने खालका कुनै पनि कार्यहरू यदि राज्यले गर्छ भने खबरदार चाहिँ हामीले गरि नै रहेका छौँ। कमजोर छैनौँ, आफ्नो किसिमको तयारी छ। सबै साधु सन्त गुरुजनहरू नेपालैबाट विश्वमा रहेका धार्मिक अभियन्ताहरू एकमुष्ट रूपमा आउने हो भने यो बार केही पनि होइन। यस्ता बारलाई हामीले मान्दैनौँ। त्यसैले अहिले आजको यो शान्तिपूर्ण यात्रा सुरुवात चाहिँ हाम्रो विश्व हिन्दू महासङ्घ चाहिँ शुभारम्भ गर्नुभयो, उहाँहरूप्रति हामी हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ र विभिन्न फेरि आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू निरन्तर हुनेछ। अब निरन्तरता दिइनेछौँ र अगाडि बढ्नेछौँ।
भनेपछि आगामी कार्यक्रमको घोषणा केही गर्नुभएको छैन?
अहिले नै तत्कालै घोषणा, हाम्रो घोषणा ठुलो गर्नै पर्दैन, किनभने धार्मिक अभियानको कार्यक्रम नेपालमा अघि प्रकाश गुरुजीले भनिसक्नुभयो।
ल गुरु,
हाम्रो चाहिँ नेपाल प्रहरीलाई यहीँबाट सम्मान नमस्कार छ। हामी चाहिँ यस्तो लुगा लाएर होइन, एउटा साधुको लुगा लाएर आएर ढुङ्गा हान्नु भने चाहिँ यो महाअपराध पाप हो।
हो,
अब उहाँहरूले यतिसम्मको पार गर्नु पर्दैन जस्तो चाहिँ लाग्छ।
फेरि बार लाउनु चाहिँ
जहाँसम्म आफ्नो सुरक्षा अब नेपाल सरकारले चाहिँ त्यहाँ गर्नु भनेपछि उहाँहरूको नि बाध्यता हो। उहाँहरूलाई बार लाउन मन छैन भन्नै पर्दाखेरि उहाँहरूलाई बार लाउन मन छैन, उहाँहरूलाई झगडा गर्न मन छैन। नेपाल प्रहरी भने सधैँभरि हाम्रो साथमा छ, हामीलाई लाग्छ, जहिले नै लाग्छ, जहाँसम्म लाग्छ।
हामीलाई जहिले सबै हिन्दूवादीहरू हुनुहुन्छ, धार्मिक हुनुहुन्छ,
त्यो अस्तितिर बङ्गलादेशको कुरा बोल्ने जति सबैलाई थुनेर पनि भन्ने सुनेको थियौँ। हाम्रो केही साथीहरूलाई दुःख पनि दिनुभयो अरे, बङ्गलादेश जस्तो हुन्छ नेपालमा भनेको थियो अरे। 5-10 जना विद्यार्थी बङ्गलादेशमा उफ्रिँदाखेरि सरकारले हेरेनन्, दुई तिहाईको सरकार उतानटाङ पारिदिए। अब यो पनि कहिलेकाहीँ जहिले पनि झन्डा बोकेर आउँछ, ऊ त्यहाँबाट जिन्दाबाद भन्दै आउँछ, यहाँसम्म मुर्दाबाद भन्दै आउँछ भनेर सरकार कानमा तेल हालेर बस्छ भने यो कुरा चाहिँ सबैलाई हेक्का रहोस्। कुनै दिन सुतेको ओछ्यानमा आएर आगो लाउँछ नि, त्यही हो।
भरोसा छैन। त्यसैले
हामीले होइन, जनताले, हामी चाहिँ होइन। नमस्कार।
धर्म।